दर्शकवृन्द नमस्कार। आज हामीसँग झापाको दमक नगरपालिकाकी तारादेवी ढकाल हुनुहुन्छ। कुनै समयकी करोडौँकी मालिक उद्योगी जसले करिब 2000 जनालाई जागिर दिनुभएको थियो। पैसाको कुनै कमी थिएन, तर जब घर जग्गा कारोबार गर्ने सुधीर बस्नेतसँग उहाँको भेट भयो र अति विश्वास गरेर उहाँले कारोबार सुरु गर्नुभयो, उहाँका दुर्दशाका दिनहरू सुरु भए। पटक पटक गरी उहाँको पैसा सुन जमिन गरेर अहिले करिब 30 कराेड रुपियाँ डुबेको छ र त्यो पैसा उठाउनका लागि अहिले उहाँ विभिन्न निकायमा धाइरहनु भएको छ। आउनुहोस् उहाँसँग छोटो मिठो कुराकानी गरौँ। ताराजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पहिला कि जमिनदार हुनुहुन्थ्यो, उद्योगपति हुनुहुन्थ्यो, करिब 2000 जनालाई त तपाईँले रोजगारी नै दिनुभएको थियो।
हजुर,
तर त्यत्रो कारोबार भएकी मान्छे धेरै बुद्धि लगाएर कारोबार गर्नुभएको थियो होइन? तर घर जग्गा कारोबारी सुधीर बस्नेतसँग जसरी कारोबार गर्नुभयो, जति धेरै विश्वास गर्नुभयो, त्यो कारोबार गर्ने क्रममा तपाईँलाई धेरै घाटा लाग्यो र अहिले त्यो पैसा उठाउने क्रममा तपाईँ धेरै ठाउँ भौतारिरहनु भएको छ।
हो,
अब तपाईँले प्रत्येक नेपालीलाई यो कारोबार गर्दाखेरि कहाँनिर ख्याल गर्नु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ, कहाँनिर विचार गर्नु पर्दो रहेछ, एउटा सन्देशमूलक जानकारी दिनुहोस् न।
तपाईँले राम्रो कुराहरू सोध्नुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। कारोबार गर्दाखेरि हामीले के सोध्नुपर्ने रहेछ भने कसैलाई लेनदेन गर्दाखेरि भौचरहरू बनाउनु पर्ने रहेछ र हतारमा आवेशमा आएर निर्णय गर्नु नहुने रहेछ र हामीले साथीभाइहरूमै आफ्नो कुरालाई एक दिन दुई दिनको समय लिएर डिस्कसनमा लानु पर्दो रहेछ। पाँचजना मान्छेलाई सुनाउँदा कमसेकम एउटाले त सही कुरा भन्दो रहेछ भन्ने मलाई अहिले अनुभव लाग्यो र वकिलको पनि अलिकति सहारा लिनु पर्दो रहेछ भन्ने सबैले यस्तै मैले जस्तो आवेशमा आएर हतारमा आएर निर्णय गर्दा धोका नखानुहोस्, साथीभाइमा पनि कुरा सुनाउनुहोस्, गुपचुपमा कुरा नराख्नुहोस्, लयरको पनि साथ लिनुहोस्। जीवनको अन्तिम समयमा धेरै कुरा बुझिँदो रहेछ, बुझिसक्दा ढिलो हुँदो रहेछ। मैले त धेरै कुरा बुझिसकेको छु, अब अरूलाई चाहिँ म सुझाव दिन्छु, बुझ्दै धेरै बुझिसक्दा आफ्नो उमेर समय पनि गइसक्दो रहेछ। होइन, मान्छेले कारोबार गर्दा दिनभरि जे जे गरिन्छ बेलुका सम्झिने गरेर एउटा डायरीमा लेख्ने गर्नुपर्दो रहेछ, रफ डायरी बनाएर फेयर बनाउनु पर्ने रहेछ। भौचर नहुँदा अहिले मलाई गाह्रो भएको छ, पैसा पनि कहाँ खर्च गरेँ भनेर सम्झना पनि त्यति आउँदैन। र अलिकति अब राम्रो एकाउन्टेन्टहरू पनि राख्नुपर्छ कारोबार गर्दा, एउटा लयरको साथ पनि लिनुपर्छ। पैसा केही कमाइ छ भने केहीमा खर्च गर्दा मात्रै पैसा राम्ररी जोगिँदो रहेछ। आफै हामी त कारोबार गर्नु जति जोड घटाउ गर्दैनथ्यौँ, घाटा भयो भने चिन्ता हुन्छ भनेर काम गर्दै मात्रै जान्थ्यौँ, जोड घटाउ चाहिँ कहिले गर्दैनथ्यौँ हामी, र त्यसले पनि हामीलाई धोका खाइरहेछ। विश्वासको घात हो, विश्वास नगर्दा पनि नहुने, तर विश्वास चाहिँ धेरै गर्नु नहुने रहेछ कोहीमा पनि, आफू अलिकति रिजर्भै रहनुपर्ने रहेछ।
बिना भरपाई त्यत्रो कारोबार गर्नुभयो, त्यत्रो धेरै विश्वास गर्नुभयो, लगभग कति जति गुमाउनु भयो सुधीर बस्नेतसँग त्यत्रो धेरै विश्वास गरेर कारोबार गर्दाखेरि?
होइन, उसले मलाई कागज गरिदियो, अब चेकहरू काट्यो, अब चेकमा पैसा हुँदैन यसरी हो त
तपाईँको त चेक पनि बाउन्स भएको छ है, कति जतिको बाउन्स भएको छ
3.5 करोडभन्दा माथि नै होला चेक बाउन्स।
चेक बाउन्स नि? त्यही 3.5 करोड
अब कागज गरिदियो, यो कागज गर्दा यत्रो ठुलो मान्छे, यत्रो अग्निहरूको मालिक, यत्रो हाउसिङहरूको मालिक, अब गृहमन्त्रीले पत्याएको मान्छे के होला भनेर मैले त आफ्नो लागि पक्का गरेको नि।
भनेको गृहमन्त्रीले पत्याइसकेपछि तपाईँलाई धेरै सहज भयो पत्याउनलाई
सहज भयो, त्यही भयो।
होइन? लगभग कति करोड जति डुबाउनु भयो?
मेरो त यो दौरानमा झन्डै 35-40 करोड डुब्यो नि।
35-40 करोड डुबाउनु भयो एउटा विश्वासमा कारोबार गर्दा।
अनि विश्वास त्यो एउटा समय आउँदो रहेछ, जे लेखेको छ त्यो हुँदो रहेछ।
कतिपय त थोरै पैसा, लिमिटेड पैसा भएको मान्छे सबै डुब्यो होला।
16,000 मान्छे डुबेका छन्, उहाँहरूलाई चाहिँ चिन्ता नलिनु भन्छु म, लिएर आएको होइन, मर्दा लगिँदैन।
सुधीर बस्नेतबाट 16,000।
मान्छे ठगिएको छन्, प्रत्यक्ष अप्रत्यक्ष। 16,000 त 32,000 छोराछोरी पनि त होला नि, व्यक्ति नै 16,000 भए।
आयोगमा हेर्दा 16,000 पुग्छ, तिनीहरूको जान परिवार गर्दा त कति लाखै होला नि
ती आयोगमा रिपोर्ट परेको अनुसार, उजुरी परेको अनुसार 16,000 जानु भने 16,000 मध्ये तपाईँ चाहिँ सर्वोत्कृष्ट भयो।
परेको अघिल्ला सालको रिपोर्टमा। म चाहिँ भनौँ अब हिसाब किताबले त अध्यक्ष नै हुनु पर्यो, कोषाध्यक्ष जस्तो चाहिँ छु।
त्यसैले अन्तिममा तपाईँको अब खास सन्देश के छ त त्यति भनिदिनुहोस् न।
मैले अन्तिममा कारोबार गर्दा बिल भाउचर बनाउने, सबैलाई धेरै विश्वास नगर्ने, होसियारले काम गर्ने, लयरको सहयोग लिने, आफूलाई कन्फ्युज लागेको कुराहरू साथीभाइमा डिस्कसन गर्ने, कुरा नछुपाउने गर्नु। अब हुनुभन्दा अगाडि धेरै होसियार हुनुपर्छ, भइसकेपछि चिन्ता लिनु हुँदैन, चिन्ताले आफैलाई लिन्छ।
हस्, धन्यवाद, यहाँसम्म आउनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले यो कुरा राख्ने एउटा मलाई थलो दिनुभयो, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो जुन जुन ठाउँमा यो मेरो कुरो हेर्नुहुन्छ, सायद यसलाई पीडा छैन होला भन्नुहुन्छ, किनभने साथीहरूले त यसरी हाँसी हाँसी हिँड्छ यो भने हामी किन रुनु भनेर मेरो कारणले पनि धेरैजना मान्छेहरू बाँचिराखेका छन् र म त मेरो नआए पनि अरूको चाहिँ आओस् भन्नेमा लागेको छु।
आफ्नो छोडेर अरू होस्।
अरूको पनि इक्वल होस्, मेरो बरु कम होस्, अरूको चाहिँ पुरै आओस्।
हस्, धन्यवाद।